नमस्कार। अध्याय 2, लेखाविधिका प्रक्रिया र प्रणाली, एकाउन्टिङ प्रोसेस एन्ड सिस्टम। 2.1, दोहोरो लेखा प्रणाली सिद्धान्त। दोहोरो लेखा प्रणाली कारोबारहरूको द्विपक्षीय प्रभाव देखाई लेखा राख्ने आधुनिक र वैज्ञानिक लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यसमा कुनै आर्थिक कारोबार गर्दा एक पक्षले प्राप्त गर्दछ भने अर्को पक्षले दिन्छ भन्ने मान्यतामा आधारित रहेर लेखा राखिन्छ। यस प्रणाली अन्तर्गत प्रत्येक कारोबारको दुई पक्ष अर्थात् डेबिट र क्रेडिटको प्रभाव देखाएर लेखा राखिन्छ। Total debit equal to total credit हुन्छ। यसलाई व्यवस्थित, क्रमबद्ध र वैज्ञानिक प्रकारको लेखा प्रणाली भनिन्छ। सन् 1494मा भेनिस इटालीका गणितज्ञ ल्युका पेसियोलीले प्रिन्सिपल अफ डबल इन्ट्री सिस्टमको प्रतिपादन गरी सम्मा द अर्थमेटिकामा प्रकाशन गरे। यसले अन्तर्राष्ट्रिय मापदण्डलाई आत्मसात गरेको छ। नेपालमा पनि क्यास बेसिस होस् वा एक्रुअल बेसिस, दुवैले दोहोरो लेखा प्रणालीलाई आत्मसात गरेको छ। प्रत्येक व्यावसायिक कारोबारको दुई पक्षीय प्रभाव रहन्छ। दुई खाताहरूलाई विपरीत दिशामा प्रभाव पार्दछ। प्रत्येक कारोबारको दुई पक्षीय प्रभावको अभिलेख हो, जसले दोहोरो लेखा प्रणाली शब्दावलीलाई उदयमान गराएको छ। दोहोरो लेखा प्रणालीका विशेषताहरू: दोहोरो प्रभाव, बराबरी प्रभाव, पूर्ण अभिलेख, अङ्कगणितीय शुद्धता, निर्दिष्ट नियमको पालना, व्यापक प्रयोग र परिवर्तनशील। दोहोरो लेखा प्रणालीका महत्त्व, उद्देश्य, कार्यहरू। व्यवसायको कारोबारको पूर्ण, व्यवस्थित र वैज्ञानिक रूपले अभिलेख राख्नु, सञ्चालन नतिजा निर्धारण गर्नु। 3 नम्बरको यथार्थ वित्तीय अवस्थाको प्रस्तुत गर्नु, अङ्कगणितीय शुद्धता जाँच गर्नु, वित्तीय सूचनाहरूको विश्लेषण र व्याख्या गर्नु। 6 नम्बरको योजना र नीति निर्माणमा सहयोग गर्नु। 7 नम्बरको लेखा परीक्षणमा सहयोग गर्नु। 8 नम्बरको करको रकम निर्धारण गर्नु। 9 नम्बरको वस्तु तथा सम्पत्तिको संरक्षण गर्नु। 10 नम्बरको आसामी र साहुको वास्तविक रकम थाहा पाउनु। सरकारवालालाई वित्तीय सूचना उपलब्ध गराउनु। दोहोरो लेखा प्रणाली सम्बन्धी खाताहरू। 1, व्यक्तिगत खाता, receiver the debit, giver the credit। 2, वास्तविक खाता, what comes in debit, what goes out credit। 3 नम्बरको अवास्तविक खाता, nominal account, all expenses and losses are debit, all income and gain are credit। कारोबारको प्रकृतिको आधारमा assets account, capital and liabilities account। 3 नम्बरको एक्सपेन्सेस एन्ड लसेस एकाउन्ट। 4 नम्बरको इन्कम एन्ड गेन एकाउन्ट। कारोबारको प्रकृति: सम्पत्ति खर्च र नोक्सान बढेमा डेबिट हुन्छ। सम्पत्ति खर्च र नोक्सान घटेमा क्रेडिट हुन्छ। पुँजी, दायित्व, आम्दानी र नाफा घटेमा डेबिट हुन्छ। पुँजी, दायित्व, आम्दानी र नाफा बढेमा क्रेडिट हुन्छ। एकोहोरो र दोहोरो लेखा प्रणाली बीचको भिन्नता। एकोहोरो लेखा प्रणालीमा कारोबारहरूको डेबिट र क्रेडिट एकपटक मात्र अभिलेख राखिन्छ। दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिट दुवै पक्षमा अभिलेख राखिन्छ। एकोहोरो लेखा प्रणालीमा एक पक्षीय प्रभाव पार्दछ। दोहोरो लेखा प्रणालीमा दुई पक्षीय प्रभाव पार्दछ। एकोहोरो लेखा प्रणालीमा व्यक्तिगत खाता तथा नगदी पुस्तिका तयार गरिन्छ। दोहोरो लेखा प्रणालीमा व्यक्तिगत, वास्तविक वा अवास्तविक सम्पूर्ण खाताहरू तयार गरिन्छ। एकोहोरो लेखा प्रणालीले व्यवसायको नाफा नोक्सानको हिसाब तयार गर्दैन। दोहोरो लेखा प्रणालीले व्यवसायको नाफा नोक्सान हिसाब तयार गर्दछ। एकोहोरो लेखा प्रणाली साना व्यवसाय तथा साधारण कारोबार उपयोगी हुन्छ। दोहोरो लेखा प्रणाली ठुला व्यवसायको लागि उपयुक्त हुन्छ। एकोहोरो लेखा प्रणाली यसबाट सन्तुलन परीक्षण तयार गर्न सकिँदैन। दोहोरो लेखा प्रणालीबाट सन्तुलन परीक्षण तयार गर्न सकिन्छ। कर हिसाबका लागि एकोहोरो लेखा प्रणाली मान्य हुँदैन। कर हिसाबको लागि दोहोरो लेखा प्रणाली मान्य हुन्छ। एकोहोरो लेखा प्रणालीबाट वास्तविक वित्तीय अवस्थाको जानकारी लिन सकिँदैन, तर दोहोरो लेखा प्रणालीबाट वास्तविक वित्तीय अवस्थाको जानकारी पाउन सकिन्छ। 2.2, नगद तथा उपार्जन अथवा प्रोद्भावीमा आधारित लेखा र खाता, Cash and accrual basis of accounting system। लेखाङ्कन प्रणालीका आधारहरू। लेखा प्रणाली कुनै पनि निकायमा आर्थिक कारोबारको सुव्यवस्थित, क्रमबद्ध एवं वैज्ञानिक ढङ्गबाट अभिलेख राख्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने र सम्बन्धित पक्षलाई त्यसको सञ्चार गर्ने विधि, पद्धति वा प्रणालीलाई नै लेखा प्रणाली भनिन्छ। लेखाङ्कन प्रणालीका आधारहरू: Cash basis system, accrual basis system, mix basis system। Cash basis system। कारोबार जुनसुकै समयमा भए तापनि वा प्राप्त गर्ने अधिकार जुनसुकै समयमा सिर्जना भए पनि वा तिर्नुपर्ने दायित्व जुनसुकै समयमा सिर्जना भए पनि उक्त समयलाई बेवास्ता गरी नगद प्राप्ति वा भुक्तानी गरेको समयमा लेखा राख्ने विधिलाई नगदमा आधारित लेखाविधि भनिन्छ। नगद वा बैङ्क मार्फत कारोबार भएको अवस्थामा मात्रै यसमा कारोबारहरूको लेखाङ्कन गरिन्छ। यस विधिबाट वित्तीय प्रतिवेदन तयार गर्दा व्यवसायको वास्तविक आर्थिक चित्रण गर्न सकिँदैन।
यसलाई लेखाका सर्वमान्य सिद्धान्त GAAP ग्यापले पनि स्वीकार गर्दैन। आयकर ऐन 2058 ले प्राकृतिक व्यक्तिको रोजगारी वा लगानीबाट प्राप्त आय नगदमा आधारित भएर लेखा राख्नु पर्दछ भनेको छ। यो नगद प्राप्ति र खर्चको आधारमा लेखा राखिने पद्धति हो। यो लेखा प्रणाली सरल भए तापनि यसलाई पूर्ण र वैज्ञानिक भने मानिँदैन। कतिपय अवस्थामा व्यवसायको वास्तविक आर्थिक अवस्थाको चित्रण नगर्ने स्थिति रहन्छ। प्राय सबै सरकारी निकायले यस लेखा प्रणालीको अवलम्बन गरेको पाइन्छ। क्यास बेसिसको नगदमा आधारित लेखा प्रणालीका फाइदाहरू। 1. नगद नियन्त्रणमा प्रभावकारिता ल्याउँछ। 2. सरल छ। 3. संस्थासँग रहेको साधनसँग आधारित रहेको लेखा प्रणाली हो। 4. खास गरी सरकारी निकाय र गैर व्यावसायिक संस्थाहरूमा यसको उपयोग गरिन्छ। 5. गैर नाफामूलक संस्थाको लागि अझ बढी उपयुक्त हुन्छ। नगदमा आधारित लेखा प्रणालीका बेफाइदाहरू। पूर्ण रूपमा सूचना उपलब्ध गराउन सक्दैन। 2 नम्बरमा यस प्रणालीमा एक आर्थिक वर्षको आम्दानी र खर्च अर्को आर्थिक वर्षमा समावेश हुन सक्दछ, जसले गर्दा वित्तीय विवरणहरू यथार्थ नहुन सक्छन्। 3. ठूला व्यावसायिक सङ्गठनको लागि उपयुक्त हुँदैन। 4. लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन गर्दैन। 5. यो लेखाले गैर नगद र उधारो कारोबारहरू नसमेट्ने हुँदा अपूर्ण लेखाङ्कन प्रणाली भनिन्छ। एक्रुअल बेसिस सिस्टम। नगद प्राप्ति वा भुक्तानी भए पनि वा नभए पनि, कारोबार हुनसाथ वा तिर्नुपर्ने दायित्व सिर्जना हुनसाथ वा प्राप्त गर्नुपर्ने अधिकार सिर्जना हुनसाथ तत्कालै लेखा राख्ने विधिलाई प्रोद्भावी लेखा प्रणाली भनिन्छ। कारोबार हुनसाथ त्यसको अभिलेख राख्ने लेखा प्रणाली नै प्रोद्भावी लेखा प्रणाली हो। जब रकम प्राप्त गर्ने अधिकार सिर्जना हुन्छ वा भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना हुन्छ, तब लेखा राख्ने लेखा प्रणालीलाई नै प्रोद्भावी लेखा प्रणाली भनिन्छ। नाफामूलक संस्थाहरूले कुनै कुनै खास अवधिमा के कति नाफा वा नोक्सान भयो भन्ने जानकारी आवश्यक पर्ने भएकोले तिनीहरूलाई यो प्रणाली उपयुक्त मानिन्छ। आयकर ऐन 2058 मा आयकर प्रयोजनका लागि कुनै पनि नाफामूलक व्यावसायिक संस्थाले आयको लेखा वा आय व्यय विवरण अनिवार्य रूपमा प्रोद्भावी लेखा प्रणालीमा राख्नुपर्ने व्यवस्था छ। नगद प्राप्ति र खर्चको आधारमा मात्रै नभई सिर्जित आम्दानी र दायित्व समेतको आधारमा लेखा राख्ने प्रणालीलाई प्रोद्भावी लेखा प्रणाली भनिन्छ। यो लेखा प्रणाली विस्तृत एवं वैज्ञानिक भए तापनि बढी जटिल मानिन्छ। सङ्गठित र ठूला प्रकृतिका व्यावसायिक सङ्गठनका लागि यो लेखा प्रणाली उपयुक्त मानिन्छ। यसले सङ्गठनको यथार्थ आर्थिक अवस्थाको बारेमा जानकारी प्रदान गरी व्यावसायिक निर्णय लिन सहयोग गर्दछ। प्रोद्भावी लेखा प्रणालीका फाइदाहरू। 1 नम्बरमा यो पूर्ण लेखाङ्कन हो। 2. लेखाङ्कन प्रणालीबाट बढी मात्रामा सूचना तथा तथ्याङ्कहरू प्राप्त हुन्छ। 3 मा सम्बन्धित आर्थिक वर्षको मात्र आर्थिक विवरण समेट्ने हुन्छ। 4 नम्बरमा ठुला व्यावसायिक सङ्गठनको लागि अझ बढी उपयुक्त रहेको छ। 5 नम्बरमा यसबाट वासलात बनाउन सकिन्छ। 6 नम्बरमा यसबाट नन क्यास आइटमको पनि लेखा राखिने भएकोले रासको रकम पत्ता लगाउन सकिन्छ। 7 नम्बरमा धेरै हदसम्म लेखाका सर्वमान्य सिद्धान्तहरू पालना हुन्छ। 8 नम्बरमा नाफामूलक संस्थाको लागि अझ बढी उपयुक्त हुन्छ। प्रोद्भावी लेखा प्रणालीका बेफाइदाहरू। 1 नम्बरमा लेखा राख्न दक्ष व्यक्तिको आवश्यकता पर्ने हुन्छ। 2 नम्बरमा नगद प्रवाहको अवस्था यकिन गर्न कठिन हुन्छ। 3 नम्बरमा सरकारी निकायमा यस प्रणालीको अवलम्बन गर्ने पूर्वाधार लगायत जनशक्तिको अभाव जस्ता कारणले कार्यान्वयनमा सहजता देखिँदैन। त्यसैले धेरै हदसम्म लेखाका सर्वमान्य सिद्धान्तलाई आत्मसात गरेको र सबैभन्दा उत्तम लेखा प्रणाली एक्रुअल लेखा प्रणालीलाई लिइन्छ। यसले सत्य र यथार्थ वित्तीय विवरणहरू दिन सहयोग गर्दछ। नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन नियमावली 2068 को परिच्छेद 5 को विनियम 23 मा प्राधिकरणको आर्थिक कारोबारको लेखाङ्कन समितिले समय समयमा निर्देशन गरेको लेखाङ्कन नीति, सर्वमान्य लेखाको सिद्धान्त, नेपाल लेखामान र नेपाल दिग्दर्शन अनुसार प्रोद्भावी आधारमा लेखा राख्नुपर्नेछ। प्रोद्भावी लेखा प्रणालीमा प्रयोग हुने सिद्धान्तहरू: हिसाब मिलान सिद्धान्त, दोस्रो आम्दानी पहिचानको सिद्धान्त, तेस्रो लेखा अवधिको मान्यता श्रावण 1 देखि असार मसान्तसम्म। मिक्स सिस्टम परिमार्जित लेखा प्रणाली। नगद लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणालीमा भएका कमी कमजोरीहरू हटाउन सुधारिएको लेखा प्रणाली वा मिक्स सिस्टमको विकास गरिएको हो। क्यास र एक्रुअल दुवै पद्धतिको प्रयोग गरी लेखा राखिन्छ। यो प्रणाली खास गरी साना व्यापारीहरू, सामाजिक सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरू र पेसागत व्यक्तिहरूले बढी मात्रामा प्रयोग गरेको पाइन्छ। प्रचलित लेखामानहरू उल्लेख भएको नपाइए तापनि कतिपय संस्थाहरूले यो विधि अपनाउने गरेको पाइन्छ। यसमा आम्दानी तथा प्राप्तिको हकमा नगदमा आधारित लेखा प्रणाली र खर्च र दायित्वको हकमा प्रोद्भावी लेखा प्रणालीलाई आत्मसात गरेको छ। त्यसैले यो नगदमा आधारित लेखा प्रणालीभन्दा विस्तृत र सूचनामूलक हुने तथा प्रोद्भावी लेखा प्रणालीभन्दा कम सूचनामूलक हुने गर्दछ।
नगद लेखा प्रणालीलाई कसरी प्रोद्भावी लेखा प्रणालीमा लैजान सकिन्छ? लेखाङ्कन नीति स्पष्ट गरी कानुनमा आवश्यक संशोधन, परिमार्जन तथा परिवर्तन गर्ने, मलेखा फारमहरू परिवर्तन गर्दै जाने। त्यस्तै सबै सङ्घ सङ्गठनहरूमा राजकट्टी नीति अवलम्बन गर्ने। 4, बजेट प्रणालीलाई समेत एक्रुअलतर्फ रूपान्तरण गर्ने। लेखा प्रणालीमा कम्प्युटर प्रविधिको प्रयोग गरी नेटवर्किङ गर्ने। त्यस्तै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई तत्कालको लागि सबै सरकारी निकायमा Nepal Public Sector Accounting Standard लागू गर्ने। अर्को लेखा सम्बद्ध र IT सम्बद्ध जनशक्तिको विकास गर्ने, आवश्यक स्रोत र साधनहरूको विकास गर्ने आदि। Difference between cash based accounting system and accrual based accounting system. नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीचको भिन्नता। नगदमा आधारित लेखा प्रणालीमा नगद वा बैंक कारोबारहरू भएको अवस्थामा मात्रै श्रेष्ठता राखिन्छ। प्रोद्भावी लेखा प्रणालीमा चाहे त्यो नगद होस् वा उधारो कारोबार हुने बित्तिकै लेखा राखिन्छ। नगदमा आधारित लेखा प्रणालीमा वास्तविक नगद आएको र गएकोलाई मात्रै अभिलेख राखिन्छ। प्रोद्भावी लेखा प्रणालीमा जब आम्दानी तथा खर्च प्राप्त हुन्छ तब मात्र आम्दानी तथा खर्च अभिलेख गरिन्छ। नगदमा आधारित लेखा प्रणालीमा नगद आएको र गएको मात्र लेखा राखे पुग्छ। प्रोद्भावी लेखा प्रणालीमा संस्थाको समग्र आर्थिक विवरणलाई वास्तविक तुल्याउँदछ। नगदमा आधारित लेखा प्रणालीको प्रक्रिया अलि सरल छ, तर प्रोद्भावी लेखा प्रणालीको प्रक्रिया चाहिँ लेखा राख्न र बुझ्न अलि जटिल छ। नगदमा आधारित लेखा विधिमा चेकबुकको आधारमा पनि आर्थिक प्रतिवेदन तयार हुन्छ। प्रोद्भावी लेखा विधिमा समग्र आर्थिक कारोबारहरूको आधारमा मात्रै आर्थिक प्रतिवेदन प्राप्त हुन्छ। नगदमा आधारित लेखा विधि नगद नियन्त्रणको लागि उत्तम मानिन्छ। प्रोद्भावी लेखा प्रणाली भविष्यमा योजना बनाउनको लागि उपयुक्त मानिन्छ। नगदमा आधारित लेखा प्रणालीले निश्चित अवधिको यथार्थ आर्थिक अवस्थाको चित्रण गर्दैन। प्रोद्भावी लेखा प्रणालीले निश्चित अवधिको यथार्थ आर्थिक अवस्थाको चित्रण गर्दछ। नगदमा आधारित लेखा प्रणाली अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल छैन। प्रोद्भावी लेखा प्रणालीले अन्तर्राष्ट्रिय मापदण्डलाई आत्मसात गरेको छ। नगदमा आधारित लेखा प्रणाली सरकारी, साना व्यवसाय, गैर नाफामूलक सङ्गठनमा बढी लाभदायी हुन्छ भने प्रोद्भावी लेखा प्रणाली खास गरी ठुला व्यावसायिक सङ्गठनको लागि प्रयोग गरिन्छ अथवा लाभदायी छ। 2.3 लेखा तालिका र भौचर तथा खाताहरू। लेखा तालिका, चार्ट अफ एकाउन्ट्स। आम्दानी, खर्च र लगानीलाई व्यवस्थित उपयोग गर्न गरिने आर्थिक सङ्केत तथा वर्गीकरणको व्यवस्थालाई नै चार्ट अफ एकाउन्ट भनिन्छ। सार्वजनिक निकायहरूको आर्थिक कारोबारको क्रममा प्रयोग हुने खाताहरूलाई तर्कपूर्ण आर्थिक सङ्केतमा आबद्ध गरी निर्माण गरिएको सूची नै चार्ट अफ एकाउन्ट हो। यसमा सार्वजनिक आय, व्यय, सम्पत्ति र दायित्व जस्ता आर्थिक कारोबारहरूको खातालाई विशेष पहिचान र वर्गीकरणसहित सूची प्रणालीमा आबद्ध गरिएको हुन्छ। सरकारी आम्दानी, खर्च र लगानीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सरकारी वित्तीय तथ्याङ्क 2001 सँग मेल खाने गरी सरकारका तिनै तहको लागि महालेखा नियन्त्रण कार्यालयले एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या तयार गरेको छ। आर्थिक सङ्केत तथा वर्गीकरण 2067 तयार गरी यसैलाई चार्ट अफ एकाउन्टको रूपमा ल्याइएको छ। यसलाई 1 नम्बरमा राजस्व सङ्केत तथा वर्गीकरण, 2 नम्बरमा खर्च सङ्केत तथा वर्गीकरण, 3 नम्बरमा वित्तीय सङ्केत तथा वर्गीकरण र 4 नम्बरमा दात्री निकायको सङ्केत गरी 4 समूहमा राखिएको छ। प्रत्येक वर्गीकरण अन्तर्गतका शीर्षकहरूलाई निश्चित कोण प्रदान गरिएको छ। प्रत्येक वर्गीकरणको वस्तुनिष्ठ व्याख्या गरिएको छ। यसका अतिरिक्त बजेट उपशीर्षक सङ्केत तथा बजेट सेवा तथा कार्यगत वर्गीकरण, वैदेशिक सहायता खर्च सङ्केत, कार्यालय सङ्केत र बैंकिङ सङ्केत समेतको व्याख्या गरिएको छ। चार्ट अफ एकाउन्ट्स व्यवसायको कारोबार अभिलेखको लागि प्रयोगमा ल्याइने साधारण बहीहरूमा, जेनरल लेजरमा रहने खाताहरूको सूची हो। खाताहरूलाई निश्चित नम्बर वा वर्ण दिई सङ्केतीकरण गरिन्छ। यसको साङ्केतिकरणमा व्यवसायको आकार, प्रकार, कारोबारको प्रकृति अनुसार विभिन्न डिजिट प्रयोग गर्न सकिन्छ। दुई मूल खाताहरूको विषयमा सङ्ख्या अन्तराल, नम्बर ग्याप राखिन्छ ताकि पछि बन्ने खाताहरूको सङ्केत थप गर्न सकियोस्। मूल खातासँग सम्बन्धित पछि थप हुने खाताको सङ्केत क्रमबद्ध रूपमा राख्न मिल्ने तथा प्रभावकारी व्यवस्थापन सूचना प्रणाली कायम गर्न सकिने गरी तयार गरिएको लेखा शीर्षकहरूको सूची नै आदर्श चार्ट अफ एकाउन्ट्स हो। नियन्त्रण लेखा र सहायक लेखा दुवैलाई निश्चित शीर्षक जस्तै 1, 2, 3 अथवा ABCD आदि सङ्केत प्रदान गरिन्छ। अझ सङ्गठनको साइज र आवश्यकता अनुसार यसलाई विभिन्न उपशीर्षक जस्तै 1.1, 1.2 अथवा A1, A2, त्यस्तै गरी 1.01, 1.02 आदि आवश्यकता अनुसार साङ्केतिकरण गरिन्छ। नेपाल सरकारको खाता सूची। 1 नम्बरमा राजस्व संकेत तथा वर्गीकरण, 2 नम्बरमा खर्च संकेत तथा वर्गीकरण, 3 नम्बरमा वित्तीय संकेत तथा वर्गीकरण र 4 नम्बरमा दात्री निकायको संकेत। 1, राजस्व संकेत तथा वर्गीकरण 10,000। संकेतमा रहेको 5 अङ्कको पहिलो एक अङ्कले राजस्वलाई बुझाउँदछ। त्यसपछिको 3 अङ्क मध्ये 11000 ले कर राजस्व, 13000 ले अनुदान राजस्व अनि 14000 ले अन्य राजस्व, 15000 ले गत वर्षको नगद मुद्दा तथा बेरुजुलाई जनाउँदछ। अन्तिमको एउटा अङ्क शून्य बाहेकले राजस्व उपशीर्षकलाई बुझाउँदछ। राजस्व उपशीर्षक 111.11 मा राजस्व रकम जम्मा गर्न मिल्छ र अन्तिममा शून्य अङ्क भएका आधारमा शीर्षक र मूल शीर्षकहरूमा राजस्व जम्मा गर्न मिल्दैन। 2 नम्बरको खर्च संकेत तथा वर्गीकरण। यो 20000 संकेतमा रहेको 5 अङ्कको पहिलो 2 ले खर्चलाई बुझाउँदछ। त्यसपछि 3 अङ्क मध्ये पहिलो 1 ले 21 21,000 ले पारिश्रमिक तथा सुविधा, 22 22,000 ले माल सामान तथा सेवाको उपयोग, 24000 24,000 ले ब्याज सेवा सुविधा तथा कमिसन, 25000 25,000 ले सहायता सब्सिडिज, 26000 26,000 ले अनुदान, 27000 27,000 ले सामाजिक सुरक्षा, 28000 28,000 ले अन्य खर्च र 29000 ले पुँजीगत खर्चलाई जनाउँदछ। अन्तिमको एउटा अङ्क शून्य बाहेकले खर्च उपशीर्षकलाई बुझाउँदछ। खर्च उपशीर्षक 29111 बाट मात्र खर्च गर्न मिल्छ। अन्तिममा शून्य अङ्क भएका आधार शीर्षक र मूल शीर्षकबाट खर्च गर्न मिल्दैन। 3 नम्बरको वित्तीय संकेत तथा वर्गीकरण। संकेतमा रहेको 5 अङ्कको पहिलो 3 अङ्क 30000 30,000 ले वित्तीय संकेतलाई जनाउँदछ। त्यसपछि 3 अङ्क मध्ये पहिलो अङ्क 1 ले 31000 31,000 ले खुद लगानी, ऋण वा सेयर, 32000 32,000 ले खुद आन्तरिक तथा वैदेशिक ऋण जनाउँदछ। अन्तिमको एउटा अङ्क शून्य बाहेकले वित्तीय उपशीर्षकलाई जनाउँदछ। वित्तीय उपशीर्षक 3111 31,111 बाट मात्रै भुक्तानी गर्न मिल्छ र अन्तिममा शून्य अङ्क भएका आधार शीर्षक र मूल शीर्षकबाट भने भुक्तानी गर्न मिल्दैन। 4, दात्री निकायको संकेत 100000 भनेको 1 लाख। संकेतमा रहेको 6 अङ्कको पहिलो एक अङ्कले 1 लाखले स्रोतलाई जनाउँदछ। त्यसपछिको पहिलो एकले 110000 1,10,000 ले नेपाल सरकारको स्रोत, 200000 ले 2 लाखले वैदेशिक स्रोत, त्यस्तै 210000 2,10,000 ले बहुपक्षीय स्रोत, 220000 2,20,000 ले द्विपक्षीय स्रोत, 230000 2,20,000 ले अन्य स्रोत जनाउँदछ। चार्ट अफ एकाउन्टको महत्त्व तथा आवश्यकता। 1 नम्बर, सम्बन्धित लेखा शीर्षक तथा लेखा सङ्केतहरूको स्पष्ट जानकारी उपलब्ध गराउँछ। 2 नम्बर, आम्दानी, खर्च, सम्पत्ति आदिको लेखाङ्कन कुन शीर्षक तथा उपशीर्षकमा गर्ने भनी दुविधा हटाउँदछ। 3 नम्बर, आर्थिक विवरण गुणात्मकता अभिवृद्धि गर्न मद्दत गर्दछ। 4 नम्बर, सरकार तथा सार्वजनिक निकायको आर्थिक तथ्याङ्कलाई सरल, व्यवस्थित, विश्वसनीय, तुलनायोग्य बनाउन मद्दत गर्दछ। 5 नम्बर, सबै आर्थिक कारोबारहरूको लेखाङ्कनमा एकरूपता तथा निरन्तरता कायम गराउँदछ। 6 नम्बर, आर्थिक सुशासन कायम गराउँदछ। अतः यसले वित्तीय लेखाको अतिरिक्त व्यवस्थापन लेखा, लागत लेखा, बजेट नियन्त्रण प्रणाली र वित्तीय व्यवस्थापन सूचना प्रणाली FMIS को सफल कार्यान्वयनमा समेत ठूलो मद्दत गर्दछ। नेपाल विद्युत प्राधिकरणमा चार्ट अफ एकाउन्ट्सको प्रयोग। नेपाल विद्युत प्राधिकरणमा मुख्य लेखा शीर्षकलाई 9 भागमा विभाजन गरिएको छ। 1 मा इन्कम, 2 मा अपरेटिङ एन्ड मेन्टेनेन्स, 3 मा फिक्स्ड एसेट्स, 4 मा वर्क इन प्रोग्रेस, 5 मा इन्भेस्टमेन्ट, 6 मा current assets, loan and advance, 7 नम्बरमा करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन, 8 मा क्यापिटल इम्प्लोइड, 9 नम्बरमा कन्ट्रोल एकाउन्ट। आवश्यकता अनुसार एकाउन्ट हेडलाई विभिन्न सहायक शीर्षक तथा उपशीर्षकमा विभाजन गरिएको छ। चार्ट अफ एकाउन्ट्स लेखाङ्कन कार्यमा प्रयोग हुने एकाउन्ट हेडहरूको क्रमबद्ध र व्यवस्थित सूची हो। यसले नेपाल विद्युत प्राधिकरणका बजेट केन्द्रहरूको समष्टिगत आर्थिक विश्लेषण गर्न मद्दत गर्नुका साथै नेपाल विद्युत प्राधिकरणका सबै कार्यालयहरूको वित्तीय विवरणहरूमा एकरूपता कायम गर्दछ। यसका लागि लेखा शीर्षकहरूको सङ्केत, व्याख्या, वर्गीकरण भने अझ स्पष्ट हुनुपर्दछ। भौचर तथा खाताहरू, गोस्वारा भौचर, जर्नल भौचर, अर्को 2 नम्बरमा नगद पुस्तिका, 3 नम्बरमा साना नगदी कोष, 4 नम्बरमा सहायक पुस्तिकाहरू, 5 नम्बरमा भण्डार खाता, 6 नम्बरमा बैंक नगदी किताब। 1 नम्बर गोस्वारा अभिलेख अथवा जर्नल भाउचर। यो भनेको मलेखा फारम नम्बर 203। कुनै पनि संस्थाको वित्तीय कारबारहरूको दैनिक अभिलेखनलाई जर्नल भनिन्छ। दोहोरो लेखा प्रणाली अन्तर्गत रही व्यावसायिक संस्थाका दैनिक आर्थिक कारबारहरूलाई एउटै अभिलेख पुस्तिकामा मिति क्रम अनुसार प्रारम्भिक अभिलेखको रूपमा राखिने लेखालाई गोस्वारा अभिलेख भनिन्छ। यसमा दुवै पक्षतिर बराबर असर पर्ने गरी डेबिट र क्रेडिट गरिन्छ। यसलाई विभिन्न प्रमाणित कागजातहरू जस्तै बिजक, बिल, भरपाई, उपदेश, bank voucher, debit note, credit note आदिको आधारमा तयार गरिन्छ। यो लेखाको मूल जरो रुट हो। व्यावसायिक लेखा प्रणाली र सरकारी लेखा प्रणाली दुवै कारबारहरूको अभिलेख पनि गोस्वारा भाउचरबाट प्रारम्भ हुन्छ। गोस्वारा भाउचर भनेको आर्थिक कारबारहरूको प्रारम्भिक अभिलेख हो। त्यसैले गोस्वारा भाउचरलाई बुक्स अफ ओरिजिन पनि भनिन्छ। गोस्वारा भाउचरमा कुनै अभिलेख राख्न छुट भएमा यसले ती सबैको कारबारहरूलाई असर गर्दछ। निष्कर्षमा गोस्वारा भाउचर भविष्यको सन्दर्भको साथै लेखाको आधार पनि हो। यसले विभिन्न बही खाता तयारीमा सहयोग पुर्याउँदछ। यो एउटा प्रारम्भिक अभिलेख पुस्तिका पनि हो जसमा पूर्ण आर्थिक कारबारहरूको विवरण तयार हुन्छ। प्रत्येक आर्थिक कारबारहरूको अलग अलग भाउचर तयार गरिन्छ। गोस्वारा भाउचरको उद्देश्य आर्थिक कारबारहरूको मितिको आधारमा पूर्ण र क्रमबद्ध अभिलेख राख्नु। 2 नम्बरमा दोहोरो लेखा प्रणालीको सिद्धान्तहरूको प्रयोग गरी अभिलेख राख्नु। 3 नम्बरमा प्रत्येक कारबारहरूलाई डेबिट र क्रेडिट गरी दुई स्थानमा देखाइन्छ। 4 नम्बरमा कुनै अभिलेख राख्न छुट भएमा वा गल्ती भएमा सो पत्ता लगाउन मद्दत गर्दछ। 5 नम्बरमा कानुनी रूपमा लिखित प्रमाणको कार्य गर्दछ। 6 नम्बरको भविष्यको सन्दर्भको साथै लेखाको आधारको रूपमा कार्य गर्दछ। 7 नम्बरको विभिन्न बही खाता तयारीमा सहयोग गर्ने। 8 नम्बरमा वित्तीय कारबारहरूको सूचना प्रदान गर्नु। 9 नम्बरको आर्थिक प्रशासन कार्यमा सहयोग पुर्याउनु आदि रहेका छन्। राजस्व, खर्च र विविध गोस्वारा भाउचर एकै समान हुने भए तापनि कारबारहरूको प्रकृतिको आधारमा राजस्वलाई फरक फारम नम्बर र खर्च तथा विविध भाउचरहरूलाई फरक फारम नम्बर तोकिएको छ। उद्देश्यहरू। 1 नम्बरमा यो आम्दानी, राजस्व विनियोजन, विविध खर्च आदि सबैको कारबार हुँदा प्रयोग गरिने प्रारम्भिक अभिलेख हो। 2 नम्बर सबै प्रकारको कारबारहरूलाई प्रारम्भिक अभिलेख गरी खाता किताब आदिमा प्रविष्टि गर्नका लागि आधार स्थापित गर्नु हो। 3 नम्बर कारबार गर्नेलाई कारबारको विस्तृत विवरणका साथ जिम्मेवारी वहन गर्न लगाउनु हो। माथिका उद्देश्य परिपूर्तिको लागि गोस्वारा भाउचर मिति, सङ्ख्या, उपशीर्षक सहित परिचय भाउचर तयार गर्ने र स्वीकृत गर्नेको दस्तखत, मिति र दर्जा व्यवस्था गरिएको छ। भाउचरमा जम्मा जम्मी 11 महल रहेका छन् र अन्य पनि ठाउँमा धेरै कुराहरू राखिएको छ, त्यो चाहिँ किताबबाटै हेर्नु। नेपाल विद्युत प्राधिकरणले लेखा राख्न कम्प्युटर सफ्टवेयरको प्रयोग गर्दछ। लेखा राख्ने प्रणाली Customize Account and Inventory System CAIS हो। कारबारको प्रकृतिको आधारमा on the basis of nature of transaction, यस अन्तर्गत कारबारहरूको डेबिट र क्रेडिट गर्ने तरिका लेखा समीकरणमा आधारित छ। यसलाई डेबिट र क्रेडिट गर्ने आधुनिक अवधारणा पनि भनिन्छ। डेबिट र क्रेडिट गर्नको लागि व्यवसायका सम्पूर्ण कारबारहरूलाई निम्न चार खातामा वर्गीकरण गरिन्छ। 1 number assets account, 2 number capital and liabilities account, 3 number expenses and losses account र 4 number income and gain account. कारबारको प्रकृति: सम्पत्ति, खर्च र नोक्सान बढेमा डेबिट, सम्पत्ति, खर्च र नोक्सान घटेमा क्रेडिट, पुँजी, दायित्व, आम्दानी र नाफा घटेमा डेबिट, पुँजी, दायित्व, आम्दानी र नाफा बढेमा क्रेडिट। क्यास बुक अथवा नगद पुस्तिका। ब्याङ्क र नगदसँग सम्बन्धित कारबारहरूको प्रारम्भिक रूपमा व्यवस्थित र क्रमबद्ध रूपले अभिलेख राख्न तयार गरिएको किताबलाई नगद पुस्तिका भनिन्छ। नगद पुस्तिकाले नगद कारबारहरूको यथार्थ स्थितिलाई प्रस्तुत गर्दछ। नगद पुस्तिकामा सम्पूर्ण प्रकारका नगद तथा चेक प्राप्ति र भुक्तानीको अभिलेख राखिन्छ। यो एक प्रकारको विशिष्टीकृत जर्नल हो। यसमा खाता बहीको विशेषताहरू पनि पाइन्छ। नगद पुस्तिकाको डेबिटमा सम्पूर्ण प्राप्तिहरू र क्रेडिटमा सम्पूर्ण भुक्तानीको अभिलेख राखिन्छ। यसमा उधारो कारबारहरू देखाइँदैन। कुनै निश्चित समयावधिको नगद प्राप्ति, नगद भुक्तानी र नगद मौज्दातको स्थिति पत्ता लगाउन नगद पुस्तिका तयार गरिन्छ। नगद पुस्तिकाको उद्देश्य र महत्त्व। प्रत्येक दिन प्राप्त हुने सबै नगद तथा ब्याङ्क कारबारहरूको पृथक रूपमा व्यवस्थित तरिकाले अभिलेख राख्दछ। यसले नगद तथा ब्याङ्क कारबारहरूको अद्यावधिक सूचना विस्तृत रूपमा तुरुन्तै र सजिलो रूपमा उपलब्ध गराउँदछ। यसले नगद कारबारहरूमा हुने अनियमिततालाई प्रभावकारी रूपमा नियन्त्रण गर्न मद्दत पुर्याउँदछ। प्रत्येक दिनको अन्त्यमा नगद मौज्दात र ब्याङ्क मौज्दातको बारेमा जानकारी दिन्छ। यसले विभिन्न स्रोतहरूबाट प्राप्त हुन आएको नगद र विभिन्न शीर्षकहरूमा गरिएको भुक्तानीको सम्बन्धमा प्रमाणित अभिलेखहरूको काम गरी नगद कारबारहरूको सम्बन्धमा हुन सक्ने असमझदारीलाई हटाउन मद्दत गर्दछ। यसले नगद तथा ब्याङ्क कारबारहरूको छुट्टै अभिलेख खडा हुने गर्ने हुनाले समयमा नै गल्ती तथा छलकपटहरू कम गर्न, समयको बचत गर्न र लेखा परीक्षण कार्य समेत सरल र मितव्ययी बनाई नगद, बैंक र छुटको विस्तृत र शीघ्र सूचनाहरू उपलब्ध गराउन मद्दत गर्दछ। नगद पुस्तिकाको प्रकार: 1 महलीय नगद पुस्तिका, 2 महलीय नगद पुस्तिका, 3 महलीय नगद पुस्तिका। Single column cash book, double column cash book र ट्रिपल कोलम क्यास बुक भनेर बुझिन्छ। नगद पुस्तिकाको डेबिट पक्षको रकमभन्दा क्रेडिट पक्षको रकम कहिले पनि बढी हुनु हुँदैन। साना नगदी कोष, पेटी क्यास बुक, मलेख फारम नम्बर 219। व्यवसाय तथा कार्यालयहरूमा हरेक दिन जस्तो सानातिना खर्चहरू भइरहने हुँदा ती खर्चहरू चेकबाट भुक्तानी गर्न असजिलो हुने भएर छुट्टै एउटा सानो सानो कोष खडा गरिएको हुन्छ, जसलाई सानो नगदी कोष भनिन्छ। यस्तो कोषबाट भएको भुक्तानी र यस्तो कोषलाई प्राप्त रकमको मात्र अभिलेख राख्नका लागि तयार गरिएको किताबलाई सानो नगदी कोष किताब भनिन्छ। यस्तो रकम भुक्तानी लेखापालले नभई छुट्टै व्यक्तिले गर्दछ। सानो नगदी कोषको जिम्मा लिने व्यक्तिले निश्चित रकम बराबरको सुरुमै पेस्कीको रूपमा लिई सानो नगदी कोष खडा गर्दछ। खर्च भइसकेपछि हिसाब फर्छ्यौट गरी पुनः उक्त बराबरको रकम सोधभर्ना लिने गर्दछ। आर्थिक वर्षको अन्त्यमा सो कोषको हिसाब बन्द गरी फरफारक गर्नुपर्दछ। सानातिना खर्चहरूको भुक्तानी नगदमा नै गर्ने उद्देश्यले कार्यालयको कुनै कर्मचारीहरूको जिम्मामा एक निश्चित रकमको कोष खडा गरिन्छ, जसलाई सानो नगदी कोष भनिन्छ। सानो नगदी कोष जिम्मा लिएर सञ्चालन गर्ने व्यक्तिलाई पेटी क्यासियर भनिन्छ। साना नगदी कोषको उद्देश्य कोषबाट भुक्तानी दिएको, सोधभर्ना लिएको, बाँकी रकमको अभिलेख, लेखाङ्कन र प्रतिवेदन गर्ने कार्य नियमित रूपमा गर्ने, सानो नगदी कोषको अवस्था उल्लेख गर्ने। प्रत्येक हप्ता वा महिनाको अन्तिममा सानो नगदी कोषबाट भएका खर्चहरूको पुनः सोधभर्ना प्राप्त हुन्छ। सानो नगदी कोषमा जम्मा 8वटा महलहरू हुन्छन्। यसमा जिम्मा लिने व्यक्तिको नाम, सुरु मौजात रकम, महिनामा थप भएको रकम, खर्च भएर भुक्तानी भएको रकम र अन्तिम बाँकी मौजात उल्लेख गर्नुपर्ने हुन्छ। 2 नम्बरमा निरीक्षण गर्दा बाँकी रहेको वास्तविक रकम, निरीक्षण गर्ने व्यक्तिको नाम, निरीक्षण मिति पनि उल्लेख गर्ने। त्यस्तै कार्यालयले थप माग गरेको रकम अङ्क र अक्षरमा उल्लेख गर्ने। अनि शीर्षक अन्तर्गत खर्च भएको रकम, मिति, विवरण, बिल नम्बर, डेबिट क्रेडिट रकम र प्रयोजन खुलाउने। मासिक कारोबारको कुल खर्च सारांश सानो नगदी कोष जिम्मा लिने र प्रमाणित गर्ने हो सही नाम, दर्जा र मिति उल्लेख गर्नुपर्दछ। सानो नगदी कोषको उद्देश्य एवं फाइदाहरू: साना रकमहरूको भुक्तानीलाई सजिलो बनाउँदछ। 2मा यसले चेकको प्रयोगमा कमी ल्याउनुका साथै रकमको लागि चेक काट्दा हुने असुविधालाई हटाउँदछ। 3 नम्बर, यसले साना भुक्तानीहरूलाई नगद पुस्तिकाबाट हटाउँदछ। 4 नम्बर, दैनिक हुने सानातिना खर्चको नगदमै सजिलो भुक्तानी गर्न सकिन्छ। 5 नम्बर, लेखापालको कामको बोझ कम हुन्छ। 6 नम्बर, यसले एक निश्चित अवधिमा सानातिना विभिन्न खर्च शीर्षकहरूको रकम भुक्तानी गरिएको बारे सजिलै तथा तुरुन्तै सूचना उपलब्ध गराउँदछ। 7, सानातिना खर्च सानो नगदी पुस्तिकामा व्यवस्थित रूपले अभिलेख राखिने हुँदा गलत तरिकाले खर्च गर्नबाट रोक्न सकिन्छ। 8, नियमित परीक्षण हुने हुनाले साना भुक्तानीमा हुने गल्ती एवं बेइमानीहरूलाई कम गर्दछ। नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन नियमावली 2068 मा सानो नगदी कोष सम्बन्धी व्यवस्था। प्राधिकरणको दैनिक कार्य सञ्चालन गर्दा सानातिना अपरझट कार्यको भुक्तानी चेकबाट गर्न सम्भव नभएमा नगदै भुक्तानी दिनको लागि कार्यालयले तोकिदिएको कर्मचारीको जिम्मामा रहने र निजले सम्बन्धित कार्यालय प्रमुखको स्वीकृतिमा सञ्चालन गर्ने गरी बढीमा 50,000 रुपैयाँसम्मको सानो नगदी कोष खडा गरिनेछ। 2. सानो नगदी कोष सञ्चालन गर्ने कर्मचारीले प्रत्येक महिनाको अन्तिम दिनमा बिल भरपाई तथा आवश्यक प्रमाण कागजातहरू लेखा शाखामा पेश गरी सोधभर्ना माग गर्नुपर्नेछ। तर त्यस्तो कोषमा रु 5,000 भन्दा कम रकमको सञ्चित भएमा अन्य दिनहरूमा समेत बिल भरपाई तथा आवश्यक कागजात पेश गरी सोधभर्ना माग गर्न सकिनेछ। 3 नम्बर, उपविनियम 3 बमोजिम सोधभर्ना माग भएपछि लेखा शाखाबाट सानो नगदी कोषको अभिलेख, बिल भरपाई तथा प्रमाण कागजातहरू जाँच गरी सो कोषबाट भएको खर्चको सोधभर्ना यस विनियम बमोजिम अधिकार प्राप्त अधिकारीले स्वीकृत गर्ने भनी तोकिएकोमा सोही बमोजिम र अन्य हकमा कार्यालयको स्वीकृत वार्षिक कार्यक्रम, बजेट र खर्चको अख्तियारीको परिधिभित्र रही कार्यालय प्रमुखले खर्चको स्वीकृति दिनुपर्नेछ। खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको दृष्टिकोणले देखाएका कुराहरूमा ध्यान दिई रकम सोधभर्ना वा खर्च गर्नुपर्नेछ। सो प्रयोजनको लागि सम्बन्धित शीर्षकमा बजेट स्वीकृत भएको छ र बजेट बाँकी छ, खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश र निकासाको आदेश प्राप्त भएको छ, सम्बन्धित काम प्राधिकरणको ऐन विनियम तथा प्रचलित ऐन र नियम बमोजिम छ। पेश भएका कागजातहरू रिट पुगेको छ, आम्दानी खर्चका कोलमहरूको प्रमाण पुगेको कारबारहरूको लेखा आवधिक गरी राखिएको छ। सानो नगदी कोषको जिम्मा लिने कर्मचारीले शाखाबाट प्राप्त भएको रकम र खर्च भएको रकम खर्च प्रष्ट देखिने गरी विवरण राख्नुपर्ने हुन्छ। 5। उपविनियम 1 बमोजिम कोषबाट कुनै पेस्की दिन पाइने छैन र आर्थिक वर्षको अन्तमा सो कोषको हिसाब बन्द गरी खरफारक गर्नुपर्नेछ। सहायक पुस्तिकाहरू, सब्सिडारी बुक्स। समान प्रकृतिका कारबारहरूलाई एकत्रित गरी तयार पारिने अभिलेखलाई सहायक पुस्तिका भनिन्छ। बारम्बार सिर्जना हुने र एउटै प्रकृतिको कारबारहरूलाई एउटै स्थानमा राखेर तयार पारिने पुस्तिकालाई नै सहायक पुस्तिका भनिन्छ। सहायक पुस्तिकाहरू पनि प्रारम्भिक अभिलेखहरू नै हुन्। व्यवसायको अभिलेखन सरल बनाउनको लागि दोहोरिने प्रकृतिका कारबारहरू जस्तै खरिद बिक्री, खरिद फिर्ता, बिक्री फिर्ता आदिका लागि छुट्टा छुट्टै पुस्तिकालाई नै सहायक पुस्तिका भनिन्छ। एउटै प्रकारका कारबारहरू धेरै भएमा त्यस्ता कारबारहरूलाई छुट्टा छुट्टै जर्नलमा देखाउँदा व्यवहारिक देखिँदैन। त्यसैले जर्नलको सीमा हटाउन सहायक पुस्तिका बनाइन्छ र यसलाई जर्नलको अविभाजन पनि भनिन्छ। सहायक पुस्तिकाको विकास जर्नलको कमी हटाई अभिलेख राख्ने कार्यलाई सहज बनाउन गरिएको हो। सहायक पुस्तिकाको उद्देश्य, महत्त्व तथा फाइदाहरू। कार्य विभाजनमा सहयोग गर्दछ, सम्बद्ध पक्षहरूलाई वर्गीकृत सूचना उपलब्ध गराउँदछ, आन्तरिक जाँचलाई प्रभावकारी बनाउँदछ, कर्मचारीको कार्यदक्षता, कार्यक्षमता अभिवृद्धि गर्दछ, कार्यमा शीघ्रता प्रदान गर्दछ, गल्ती तथा अनियमिततामा कमी ल्याउँदछ। Type of subsidiary books: purchase book, sales book, purchase return book, sales return book। Purchase book भनेको बिक्री गर्ने उद्देश्यले उधारोमा खरिद गरिएको मालसामानहरूको अभिलेख राखिन्छ। सेल्स बुकमा उधारो बिक्री गरिएका मालसामानहरूको अभिलेख राख्ने किताब हो। पर्चेज रिटर्न बुक फिर्ता पठाइएको मालसामानको अभिलेख राख्न प्रयोग गरिने डेबिट नोट हो। सेल्स रिटर्न बुक ग्राहकहरूबाट फिर्ता आएको मालसामानहरूको अभिलेख राख्ने क्रेडिट नोट हो। भण्डार खाता, स्टोर लेजर, भौतिक सामग्रीहरूको अभिलेख राख्ने यो मुख्य खाता हो। यस खातामा भण्डारमा रहेका सम्पूर्ण सामानहरूको अभिलेख राखिन्छ। बिन कार्डमा सामानको परिमाणको मात्रै रेकर्ड राखिन्छ भने भण्डार खातामा परिमाणको साथै सामानको मूल्य, दर र कुल रकमको समेत अभिलेख राखिन्छ। बिन कार्ड मलेप फारम नम्बर 409 जिन्सी सामानको अधिकतम र न्यूनतम स्थिति थाहा पाउन र कार्यालयको गतिविधिलाई गतिशीलता दिनको लागि खरिद कार्य व्यवस्थित गर्ने र नियन्त्रण गर्न यो फारमको प्रयोग गरिन्छ। नगद प्राप्ति रसिद मलेप फारम नम्बर 101। यो फारम नगद प्राप्ति गर्दा जारी गरिन्छ र नगदी रसिद कार्यालय वा निकायहरूले आम्दानी प्राप्त गरेपछि जारी गरिन्छ। सम्बन्धी कानुन र कर कानुन अनुसार जारी गरिन्छ। नगद जिम्मा लिने जिम्मेवार अधिकारीले जारी गर्दछ। यसरी जम्मा भएको राजस्व वा आम्दानी नियम अनुसार ब्याङ्कमा जम्मा गर्नुपर्दछ। नगदी रसिदको अभिलेख नगदी रसिद नियन्त्रण खातामा राख्नुपर्दछ। नगदी रसिद आम्दानी नियन्त्रण खातामा रसिद नम्बर नदोहोरिने गरी स्पष्ट अभिलेख राखी कार्यालय प्रमुखबाट प्रमाणित गराउनुपर्दछ। नगद रसिद छपाईको आदेश र छपाई भएको रसिद नम्बरको सङ्ख्या कार्यालय प्रमुखबाट प्रमाणित हुनुपर्दछ। उद्देश्य: जुनसुकै आर्थिक कारोबार गर्दा प्राप्त हुने रकमलाई आम्दानी जनाउन र लेखाङ्कनको प्रारम्भिक अभिलेख व्यवस्थित गर्नु नगदी रसिदको उद्देश्य हो। ब्याङ्क नगदी किताब मलेप फारम नम्बर 209। बजेट खर्च, नगद, ब्याङ्क मौज्दात तथा पेस्की सम्बन्धी विवरण र पेस्की समायोजनको विस्तृत जानकारी उपलब्ध गराउने र कारबारहरूको अङ्कगणितीय भुल सच्याउने र तत्तत् सम्बन्धी नियन्त्रण राख्ने उद्देश्यले यो फारमको तर्जुमा गरिएको हो। मुख्य उद्देश्य: निकायमा प्राप्त ब्याङ्क हिसाब र नाफा रकमको हिसाब राख्नु यस अभिलेखको मुख्य उद्देश्य हो। ब्याङ्क नगदी किताबमा जम्मा जम्मी 18वटा महलहरू हुन्छन् र ती सबैमा विवरणहरू, आवश्यक विवरणहरू भर्नुपर्ने हुन्छ। 2.4 लेखाङ्कन शब्दावली, एकाउन्टिङ टर्मिनोलोजी। लेखा विधिमा प्रयोग गरिने केही आधारभूत शब्द तथा शब्दावलीहरू निम्नानुसार संक्षेपमा व्याख्या गरिएको छ। जस्तो एउटा capital, opening stock, direct expenses, income, expenses, drawing, liabilities, assets, investment, current assets and loan and advance, tangible assets, intangible assets, long term liabilities, short term liabilities इत्यादि कुराहरू चाहिँ लेखाविधिमा प्रयोग गरिने टर्मिनोलोजीहरू हुन्। 1 नम्बर क्यापिटल, पुँजी। व्यवसायमा व्यवसायको मालिकद्वारा स्थापना वा विकासको लागि लगानी गरिएको रकम वा सम्पत्तिलाई पुँजी भनिन्छ। पुँजी व्यवसायको साहुहरूप्रतिको दायित्व हो। पुँजी व्यवसाय जीवित भएसम्म रहिरहन्छ। Capital equal to assets minus liabilities हुन्छ। 2 नम्बर ओपनिङ स्टक। गत वर्ष बिक्री हुन बाँकी मालसामानलाई चालु वर्षको प्रारम्भमा सुरु मौज्दात भनिन्छ।
यसलाई व्यापार खाताको डेबिट पक्षमा देखाइन्छ। 3 नम्बर डाइरेक्ट एक्सपेन्सेस। माल सामानहरू उत्पादन गर्दा वा खरिद गरी बिक्री योग्य बनाउनसम्म लाग्ने खर्चहरूलाई प्रत्यक्ष खर्च भनिन्छ। यसलाई ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाइन्छ। यस्ता खर्चहरूमा ढुवानी खर्च, भन्सार महसुल, ज्याला, कारखाना सम्बन्धी खर्चहरू पर्दछन्। इन्कम, आय। कुनै फर्म, कम्पनी वा व्यवसायमा गरिएको लगानीबाट प्राप्त प्रतिफललाई आम्दानी भनिन्छ। त्यस्तै क्यापिटल इन्कम, सेयर, प्रमाणपत्र र पुरानो स्थायी सम्पत्तिको बिक्रीबाट प्राप्त हुने आय नै पुँजीगत आय हो। यो नियमित प्रकृतिको हुँदैन। यो कसैलाई पनि बाँडिँदैन। आयगत आम्दानी। वस्तु तथा सेवाको बिक्रीबाट प्राप्त हुने आय नै आयगत आम्दानी हो। यो नियमित प्रकृतिको हुन्छ। यसले नाफा नोक्सानमा असर गर्दछ। एक्सपेन्सेस। आम्दानी आर्जन गर्ने उद्देश्यले वस्तु एवं सेवाको उत्पादन एवं बिक्री गर्दा गर्नुपर्ने भुक्तानीहरूलाई खर्च भनिन्छ। यसले मुनाफालाई घटाउँदछ। तलब, भाडा, ज्याला आदि। यसलाई प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई भागमा बाँडिन्छ। 6 नम्बरको ड्रइङ अथवा पुँजी फिर्ता। व्यवसायको मालिकले आफ्नो व्यक्तिगत प्रयोजनका लागि व्यवसायको नगद वा सामान वा अन्य सम्पत्ति लैजान्छ भने त्यस्तो कारोबारलाई ड्रइङ, पुँजी फिर्ता भनिन्छ। यसले व्यवसायको पुँजी घटाउँदछ। ब्याङ्क ओभरड्राफ्ट। यो अल्पकालीन ऋण हो। कुनै पनि व्यक्ति वा संस्थाले आफूले ब्याङ्कमा जम्मा गरेको रकमभन्दा बढी रकम ब्याङ्कबाट झिक्छ भने त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भनिन्छ। यो व्यवसायको सर्ट टर्म ल्याबिलिटी हो। डेप्टर्स। ग्राहक तथा उपभोक्तालाई उधारोमा वस्तु वा सेवा बिक्री गरे बापत उठ्न बाँकी रकमलाई डेप्टर्स भनिन्छ। अर्को क्रेडिटर्स। व्यवसायले कारोबार गर्ने वस्तु तथा कच्चा सामग्री उधारमा खरिद गरे बापत आपूर्तिकर्तालाई तिर्नुपर्ने रकम हो। यो व्यवसायको करेन्ट ल्याबिलिटी हो। अर्को क्लोजिङ स्टक। सम्बन्धित लेखा वर्षको अन्तिममा बिक्री हुन बाँकी मालसामानलाई अन्तिम मौजात भनिन्छ। यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राखिन्छ। यो अन्तिम मौजातको लागत मूल्य र बजार मूल्य दिएको छ भने जुन कम छ त्यसलाई व्यापार खातामा देखाउने प्रचलन छ। अर्को ल्याबिलिटिज। व्यवसायले बाह्य व्यक्तिहरूलाई तिर्नुपर्ने रकमलाई दायित्व भनिन्छ। यसलाई तेस्रो पक्षको दायित्व पनि भनिन्छ। उधारो, खरिद, लिएको ऋण तिर्नुपर्ने देय आदि। यो ल्याबिलिटिज दुई प्रकारको हुन्छ, एउटा लङ टर्म ल्याबिलिटिज, एउटा short term liabilities। Long term liabilities भनेको सामान्यतया यस्ता दायित्वहरू लामो समयावधिमा तिर्नुपर्ने हुन्छ। यस्ता दायित्वहरू एक लेखा अवधिमा भुक्तानी नगरी लामो समयपछि भुक्तानी गर्नुपर्ने हुन्छ। Bond, mortgage loan, bank loan आदि। त्यस्तै सर्ट टर्म लोन अन्तर्गत सामान्यतया एउटै लेखा वर्षमा तिर्नुपर्ने दायित्वहरूलाई अल्पकालीन दायित्व भनिन्छ। सामान्यतया एक आर्थिक वर्षभित्र भुक्तानी गरिसक्नुपर्ने खर्चहरू यस अन्तर्गत पर्दछन्। Sundry creditors, bills payable, advance income, bank overdraft, outstanding expenses, short term bank loan आदि। एसेट्स। व्यवसायको स्वामित्वमा रहेको नगद तथा जिन्सी सामानलाई सम्पत्ति भनिन्छ। अर्को शब्दमा व्यवसायको नगद र नगदबाट प्राप्त गरिएका सबै मालसामान वा चिजवस्तुहरूलाई सम्पत्ति भनिन्छ। भविष्यमा आय आर्जनका लागि गरिएका खर्चहरू एवं व्यवसायले प्राप्त गरेका अधिकारहरू पनि सम्पत्ति हुन्। फिक्स एसेट्स। एक वर्षभन्दा बढी समयावधिको लागि खरिद गरिएको सम्पत्तिलाई स्थिर सम्पत्ति अथवा फिक्स एसेट्स भनिन्छ। Land and building, plant and machinery, furniture and fixture, equipments, goodwill, trademark आदि पर्दछन्। टेन्जिबल एसेट्स। भौतिक आकार भएका र देख्न वा छुन सकिने सम्पत्तिलाई टेन्जिबल एसेट्स भनिन्छ। टेन्जिबल एसेट्स भनेको land and building, plant and machinery, furniture and fixture, इक्विपमेन्टहरू आदि पर्दछन्। इन्टेन्जिबल एसेट्स। भौतिक आकार नभएका र देख्न तथा छुन नसकिने सम्पत्तिलाई इन्टेन्जिबल एसेट्स भनिन्छ। यसलाई महसुस मात्र गर्न सकिन्छ। ती भनेका ट्रेडमार्क, कपिराइट, प्याटेन्ट, गुडविल आदि हुन्। अर्को इन्भेस्टमेन्ट। नियमित आम्दानी जस्तै ऋणमा ब्याज, सेयरमा लाभांश प्राप्त गर्ने र लगानीको मूल्य वृद्धिबाट लाभ आर्जन गर्ने उद्देश्यले ब्याङ्कमा जम्मा गरिएको रकम, विभिन्न व्यक्ति तथा सङ्गठनलाई प्रदान गरिएको ऋण र सरकार तथा सङ्गठित संस्थाहरूले निष्कासन गरेको सेयर, ऋणपत्र आदिको खरिदलाई लगानी भनिन्छ। Current assets and loan and advance। सामान्यतया एक वर्षभित्र नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई करेन्ट एसेट्स भनिन्छ। मूल्य कमी नगरी तुरुन्तै नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई क्विक एसेट्स भनिन्छ। अग्रिम रूपमा गरिएको खर्च छ भने पनि यहीँ राखिन्छ। Cash, bank balance, inventory, prepaid expenses, sundry debtors, bills receivable आदि। 2.5, सन्तुलन परीक्षण, अर्थ तयार गर्ने विधि र उपयोग, ट्रायल ब्यालेन्सको। लेखा अभिलेखको अन्तमा प्रत्येक व्यावसायिक सङ्गठनले लेखा अभिलेखको गणितीय शुद्धता जाँच गर्नका लागि तयार गर्ने विवरणलाई सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स भनिन्छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार तयार गरिन्छ।
सन्तुलन परीक्षणमा खाता बहीको डेबिट र क्रेडिट मौजदातको कुल योगमा भिन्नता आएमा प्रारम्भिक अभिलेख वा खाता बहीमा कुनै गल्ती रहेको मानिन्छ। सन्तुलन परीक्षण तयार गर्नु कानुनी अनिवार्यता नभए पनि यो एउटा महत्त्वपूर्ण विवरण हो जसले अन्तिम खाता तयारीमा आधार प्रदान गर्दछ। सन्तुलन परीक्षणको डेबिटमा खर्च र सम्पत्ति तथा क्रेडिटमा आम्दानी, दायित्व र पुँजीलाई समावेश गरिन्छ। सन्तुलन परीक्षणले सबै खाता शीर्षकहरू जस्तै खर्च, सम्पत्ति, दायित्व र पुँजीको प्रतिनिधित्व गर्दछ। यसैबाट नाफा नोक्सान खाता र वासलात बनाइन्छ। यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। 1, एडजस्टेड ट्रायल ब्यालेन्स। 2, अनएडजस्टेड ट्रायल ब्यालेन्स। प्रत्येक वर्षको अन्तमा व्यवसायको अन्तिम खाता तयार पार्ने उद्देश्यले लेखा वर्षको अन्तिम दिनभन्दा केही दिन अगाडि सन्तुलन परीक्षण तयार गरिन्छ। सन्तुलन परीक्षण तयार गरिसकेपछि तर अन्तिम खाता तयार गर्नुभन्दा अगाडि उत्पन्न हुने कारबारहरूलाई समायोजन भनिन्छ अथवा एडजस्टमेन्ट भनिन्छ। समायोजनहरूको असर देखाएर तयार पारिने सन्तुलन परीक्षणलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। सन्तुलन परीक्षणको महत्त्व: अङ्कगणितीय शुद्धता जाँच गर्नु, गल्ती औँल्याउन मद्दत गर्नु, खाताहरूको सारांश उपलब्ध गराउनु, अन्तिम खाता तयार गर्न मद्दत गर्नु, निर्णय लिन सहयोग गर्नु। सन्तुलन परीक्षण तयार गर्ने तरिका: बाई ब्यालेन्स मेथड र by total method. By balance method: विभिन्न खाताहरूको मौजदात पत्ता लगाई ती रकमको सहयोगबाट तयार गर्ने सन्तुलन परीक्षणलाई बाई ब्यालेन्स मेथड भनिन्छ। प्रत्येक खाताहरू बन्द गरी खाताहरूको शेष निकाल्ने, खाताको शीर्षक अनुसार डेबिट मौजदातलाई सन्तुलन परीक्षणको डेबिट पक्षमा र क्रेडिट मौजदात भए क्रेडिट पक्षमा सार्ने र रकम चढाइसकेपछि डेबिट तथा क्रेडिट दुवै पक्षको कुल योग निकाल्ने। दुवै पक्षको योग बराबर छ भने लेखामा गणितीय शुद्धता छ भन्ने विश्वास गर्न सकिन्छ। सम्पत्ति, खर्च र नोक्सानी डेबिट शेष हुन्छ। तसर्थ यस्ता शीर्षकहरूलाई सन्तुलन परीक्षणको डेबिट पक्षमा देखाइन्छ। त्यस्तै पुँजी, दायित्व, आम्दानी र नाफाको क्रेडिट शेष हुन्छ। तसर्थ यस्ता शीर्षकलाई सन्तुलन परीक्षणको क्रेडिट पक्षमा देखाइन्छ। ब्यालेन्स मेथड अनुसार सन्तुलन परीक्षण तयार गर्ने विधि सरल र बढी प्रचलित रहेको छ। बाई टोटल मेथड: यस तरिकाबाट सम्पूर्ण लेखाको डेबिट र क्रेडिट पक्षको कुल योग पत्ता लगाई सन्तुलन परीक्षण तयार गरिन्छ। यस विधिमा पनि प्रत्येक खाताको डेबिट र क्रेडिट पक्षको कुल योग निकाल्ने, खाताको शीर्षक अनुसार क्रमैसँग डेबिट महलको कुल योगलाई सन्तुलन परीक्षणको डेबिट महलमा र क्रेडिट महलको कुल योगलाई सन्तुलन परीक्षणको क्रेडिट महलमा सार्ने, खाताको सार्नुपर्ने रकम सम्बन्धित महलमा सारेपछि दुवै महललाई जोड्ने। यदि सन्तुलन परीक्षणको डेबिट कुल योग र क्रेडिट कुल योग बराबर भएमा लेखाको अङ्कगणितीय शुद्धता प्रमाणित हुन्छ। खाताको अभिलेख प्रविष्टि गर्ने बित्तिकै सन्तुलन परीक्षण तयार गर्नु परेमा टोटल मेथड उपयुक्त हुन्छ, किनभने टोटल मेथड अन्तर्गत प्रत्येक खाताहरूको जोड मात्र आवश्यक हुन्छ। सन्तुलन परीक्षण नमिल्नुका कारणहरू: 1. केही रकम जर्नल र सहायक पुस्तिकामा पोस्टिङ गर्न छुटेमा। 2. सहायक पुस्तिका र खाताहरूको रकम गलत जोडेमा। 3. जर्नलबाट लेजर र लेजरबाट सन्तुलन परीक्षणमा सार्दा गल्ती भएमा। 4. शेष निकाल्दा गल्ती भएमा। 5. पोस्टिङ गल्ती भएमा। 6. सहायक पुस्तिकाको जम्मा रकम पोस्टिङ नगरेमा। 7. कुनै खातालाई सन्तुलन परीक्षण गर्न भुलेमा। 8. कुनै रकमलाई सन्तुलन परीक्षणको गलत पक्षमा लेखेमा। 9. सन्तुलन परीक्षणको जोडमा गल्ती भएमा। 10. मौज्दात रकम सार्न छुटेमा। 11. कुनै खाताको एक पक्षमा जम्मा रकम दुईचोटि प्रविष्टि भएमा। 12. डेबिट र क्रेडिट रकम फरक गरी पोस्टिङ गरेमा। लेखा सम्बन्धी गल्तीका प्रकारहरू। सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्तीहरू। अर्को 2 नम्बरको सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्तीहरू। 1. सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्तीहरू। कुनै गल्तीको कारणले सन्तुलन परीक्षणको डेबिट जम्मा र क्रेडिट जम्मा कुल योग फरक पर्दछ भने त्यस्तो गल्तीलाई सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्तीहरू भनिन्छ। यस्ता गल्तीहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। 1. आंशिक छुटको गल्ती, इरर अफ पार्सियल ओमिसन। 2. खातामा गलत रकम प्रविष्टि, posting wrong amount in account. 3. खाताको गलत पक्षमा प्रविष्टि भएमा, posting wrong side of an account. 4. सहायक पुस्तिका र खाताहरूमा रकमको गलत जोड, wrong totalling of amount in subsidiary books and ledger account. 5. सन्तुलन परीक्षणमा गलत रकमको स्थानान्तरण, transferring wrong amount in trial balance. कुनै रकम खातामा प्रविष्टि गर्न छुट हुनु, omission of an amount of post into accounts. 7 नम्बरको सन्तुलन परीक्षणमा कुनै रकम छुट हुन गएमा, omission of an amount in the trial balance. 2. सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्तीहरू। सन्तुलन परीक्षणको डेबिट र क्रेडिट पक्षमा जम्मा रकम बराबर भए पनि त्यहाँ गल्ती हुन सक्दछ। यस्ता गल्तीहरूलाई सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्ती भनिन्छ। सन्तुलन परीक्षण मिल्दैमा त्यहाँ गल्तीहरू पनि हुन्छन्।
जसको कारण सन्तुलन परीक्षणको बराबरीमा कुनै असर पर्दैन। सन्तुलन परीक्षण बराबरी हुँदैमा सत्यताको अन्तिम प्रमाण होइन भन्ने यसको मान्यता रहेको छ। यस्ता गल्तीहरू निम्न प्रकार छन्। 1. छुट सम्बन्धी गल्ती, इरर अफ ओमिसन। 2. प्रविष्टि सम्बन्धी गल्ती, इरर अफ कमिसन। 3. सैद्धान्तिक गल्ती, इरर अफ प्रिन्सिपल। 4. पूरक गल्ती, कम्पेन्सेटिङ इरर। 5. दोहोरो गल्ती, इरर अफ डुप्लिकेसन। गल्तीहरू सुधार, रेक्टिफिकेसन अफ इरर। आर्थिक कारोबारहरूको हिसाब किताब राख्ने क्रममा पुस्तिका वा खाता बहीमा भएका गल्तीहरू सच्याउने कार्यलाई गल्तीहरूको सुधार भनिन्छ। व्यवसायले सही नाफा नोक्सानको अवस्था र वित्तीय अवस्थाको निर्धारण गर्नका लागि गल्तीहरू सच्याउनु पर्दछ। लेखा अभिलेखनमा भएका गल्तीहरू मेटेर, गल्ती भएको पाना च्यातेर वा अर्को रकम लेखेर सुधार गर्नु हुँदैन, किनभने यसले हिसाब किताबको विश्वसनीयता र वैधतालाई असर पार्दछ। गल्तीलाई सच्याउनु पूर्व पत्ता लगाएका गल्तीहरू सन्तुलन परीक्षण तयार गर्नु पूर्व पत्ता लागेका हुन् वा सन्तुलन परीक्षण पश्चात पत्ता लागेका हुन् ध्यान दिनुपर्दछ। सन्तुलन परीक्षण तयार गर्ने सिलसिलामा पुस्तिकाहरू र खाताहरू बन्द गर्दा गल्तीहरू पत्ता लाग्न सक्दछन्। 1. एकपक्षीय गल्तीको सुधार। आर्थिक कारोबारलाई दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुरूप डेबिट र क्रेडिटमा प्रभाव पार्ने गरी राख्नुपर्नेमा गल्तीले कुनै एक पक्षमा मात्र प्रविष्टि हुन पुगेमा यस्तो गल्तीलाई एकपक्षीय गल्ती भनिन्छ। सहायक पुस्तिकाहरूको योगफलमा फरक, गलत रकम प्रविष्टि, गलत भागमा प्रविष्टि आदि भएका गल्तीहरू एक पक्षमा प्रभाव पार्ने गल्तीको उदाहरणको रूपमा लिन सकिन्छ। एक पक्षमा मात्र असर पार्ने खालको गल्तीहरूलाई बही खाताको प्रभाव पारेको भागमा मात्र सच्याउनका लागि अतिरिक्त प्रविष्टि गरी सुधार गर्नुपर्दछ। द्विपक्षीय गल्तीको सुधार। दुई वा दुईभन्दा बढी खातालाई प्रभाव पार्ने गल्तीलाई द्विपक्षीय गल्ती भनिन्छ। यस्ता दुई पक्षमा प्रभाव पार्ने गल्तीलाई सच्याउन गल्ती देखिएको एक खातालाई डेबिट र अर्को गल्तीको खातालाई क्रेडिट गर्नु आवश्यक हुन्छ। द्विपक्षीय गल्तीको सुधार गर्न डेबिट र क्रेडिटको नियमहरू पालना गर्नुपर्दछ। स्टेप्समा ठिक अभिलेख भौचरको पहिचान गर्ने, गलत अभिलेखलाई पुनः लेख्ने, ठिक अभिलेखलाई गल्ती अभिलेखले भाग गर्ने अर्थात् सही गोस्वा र भौचरलाई गल्ती गोस्वा र भौचरले भाग गर्ने, भाग चिन्हलाई गुणनमा परिणत गरी गलत गोस्वा र भौचरलाई उल्टाउने, आवश्यक समायोजन गर्ने र सुधारिएको अभिलेख पत्ता लगाउने। सन्तुलन परीक्षण तयार गरिसकेपछि पत्ता लागेका गल्तीहरूको सुधार। सन्तुलन परीक्षण तयार गरिसकेपछि पत्ता लागेका गल्तीहरू पनि सच्याउनु पर्दछ, नत्र यसले नकारात्मक नतिजा प्रदान गर्दछ, किनभने सन्तुलन परीक्षणलाई नै आधार बनाएर फाइनल एकाउन्ट बनाउने गरिन्छ। यस्ता गल्तीहरूलाई पनि दुई प्रकारले सुधार्न सकिन्छ, एकपक्षीय गल्तीको सुधार र द्विपक्षीय गल्तीको सुधार। एकपक्षीय गल्तीको सुधार। कुनै वर्ष भएका गल्तीहरू सो वर्ष फेला नपरी सन्तुलन परीक्षण तथा अन्तिम खाताहरूको तयारीपछि वा अर्को वर्ष गएर मात्र फेला पर्दछ भने पछि नै भए पनि सच्याउनु पर्दछ। यस्ता गल्तीहरू पत्ता लगाई सस्पेन्स एकाउन्ट खोलेर सच्याउनु पर्दछ। यसमा जुन गल्ती पत्ता लाग्दछ, खोलिएको सस्पेन्स एकाउन्टलाई विपरीत पक्षमा लेखी छुटेको एकाउन्टलाई सही पक्षमा देखाउनु पर्दछ। सस्पेन्स एकाउन्ट, सस्पेन्स भनेको उजरातीको अर्थ आम्दानी वा खर्च भनी छुट्याउन नसकिने डेबिट वा क्रेडिट रकम भन्ने बुझिन्छ। सन्तुलन परीक्षणको डेबिट र क्रेडिट महलमा देखिएका अपुग रकमलाई खर्च वा आम्दानी भनी छुट्याउन नसकिने रकमबाट खोलिने खाता भएकोले सस्पेन्स एकाउन्ट उजराती खाता भनिएको। सबै गल्तीहरू सुधार गरिसकेपछि उजराती खातामा कुनै शेष मौजात रहँदैन र स्वतः विलीन हुन्छ। सन्तुलन परीक्षणको डेबिट र क्रेडिट बीच फरक परेको रकम उजराती खाताको नाममा लेखिन्छ। सस्पेन्स एकाउन्ट जहिले पनि कमी भएको पक्षमा खोलिन्छ, तर बढी भएको पक्षमा घटाएर बराबर बनाइँदैन। त्यसैले डेबिट वा क्रेडिटमा रहेको उजराती खाताले एकपक्षीय गल्तीहरूको प्रतिनिधित्व गर्दछ। द्विपक्षीय गल्तीको सुधार। द्विपक्षीय गल्तीले सन्तुलन परीक्षणलाई असर पारेको हुँदैन। तसर्थ सन्तुलन परीक्षण तयार गर्नुभन्दा अघि र सन्तुलन परीक्षण तयार पारिसकेपछि पत्ता लागेका गल्तीहरू सुधार गर्ने तरिका समान छ। 2.6 एकाउन्टिङ एडजस्टमेन्ट अथवा लेखाङ्कन समायोजन। सन्तुलन परीक्षणमा समावेश नगरिएका वा सन्तुलन परीक्षण तयार गरिसकेपछि उत्पन्न भएका कारोबारहरूलाई समायोजन अथवा एडजस्टमेन्ट भनिन्छ। अन्तिम खाता तयार पार्ने क्रममा यस प्रकारका समायोजनहरूको दोहोरो प्रविष्टि गर्नुपर्ने हुन्छ। ती कारोबारहरू जुन लेखात्मक अवधिसँग सम्बन्धित छन् तर वर्षको अन्त्यसम्म लेखाहरूमा समावेश गरेको हुँदैन, त्यस्ता कारोबारहरूको अन्तिम खाता बनाउनुभन्दा पहिले नै खाताहरूमा समावेश गर्नुपर्दछ। यसको समावेशबाट वास्तविक आय, खर्च, सम्पत्तिहरू तथा दायित्वहरू पत्ता लगाउन मद्दत मिल्छ र प्रत्येक एडजस्टमेन्टको दोहोरो प्रभाव हुन्छ। आर्थिक वर्षको अन्तमा अन्तिम खाता तयार पार्नु अगावै सिर्जना भएका नाफा नोक्सान र आर्थिक स्थिति पत्ता लाग्दछ। जब समायोजनका शीर्षकहरूलाई प्रविष्टि गरिन्छ, त्यसलाई कम्तीमा दुई ठाउँमा असर पार्नु पर्दछ, जस्तै ट्रेडिङ एकाउन्ट र पीएल एकाउन्ट, ट्रेडिङ एकाउन्ट र ब्यालेन्स सिट, पीएल एकाउन्ट र ब्यालेन्स सिट, पीएल एप्रोप्रिएट एकाउन्ट र ब्यालेन्स सिट। अन्तिम खातामा समायोजनका उद्देश्यहरू। Objectives of adjustment on final account। सामान्य एक आर्थिक वर्षमा भएका आम्दानी, प्राप्य र अप्राप्य सबैलाई समावेश गर्दा व्यवसायले देखाएको नाफा नोक्सान यथार्थ हुन्छ। सम्पूर्ण खर्चहरूलाई समावेश गरी वास्तविक नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। अघिल्लो वर्षका खर्चहरूलाई हटाउन सकिन्छ। सोही वर्षमा अप्राप्य आम्दानीलाई समावेश गर्न सकिन्छ। व्यवसायले अभिलेख राख्न छुटेका आर्थिक कारोबारहरूलाई नछुटाई अभिलेख राखी वित्तीय अवस्थाको चित्रण गर्न सकिन्छ। स्थगित आयगत खर्च, डिफर्ड रेभिन्यू एक्सपेन्सेस। त्यस्तो खर्च जो यो आर्थिक वर्षमा खर्च गरिन्छ तर त्यसको बेनिफिट भने धेरै वर्षसम्म आइरहन्छ भने त्यसलाई डिफर्ड रेभिन्यू एक्सपेन्सेस भनिन्छ। आज विज्ञापन खर्च बापत रु 5 लाख खर्च भए तापनि यस वर्ष मात्र बेनिफिट नभई धेरै वर्ष हुन सक्दछ। तसर्थ यस्ता खर्चहरूलाई रेभिन्यू प्रकृतिको भए तापनि नाफा नोक्सान खाता पीएल एकाउन्टमा एकै वर्ष नदेखाई जति वर्षसम्म आम्दानी हुन सक्छ त्यसलाई नै आधार मानी विभाजन गरेर देखाउने गरिन्छ। जस्तै सेल्स भनेको 5 लाखको, एक्सपेन्सेस भनेको 1 लाखको, प्रोफिट यदि 5 लाखको भन्ने भएमा advertisement expenses 5 lakh, then profit चाहिँ 1 लाख। मानौ आज गरेको विज्ञापन खर्च 5 लाखबाट कम्तीमा 5 वर्षसम्म आम्दानी हुन सक्दछ भने यो वर्ष पीएल एकाउन्टमा रु 1 लाख खर्च देखाउने, बाँकी ब्यालेन्स सिटमा एसेट साइडमा देखाइन्छ र प्रत्येक वर्ष 1 लाख पीएलमा देखाउने र बाँकी भाग मात्र एसेट्समा देखाउने। त्यसरी 5 वर्षसम्म सुन्ने हुन्छ। Amortization or written off fictitious and intangible assets, काल्पनिक र अदृश्य सम्पत्तिहरूको उपलेखन। फिक्टिटियस र इन्टेन्जिबल एसेट्सबाट प्रत्येक वर्ष अपलेखन एमोर्टाइजेसन गरिएको रकमलाई नाफा नोक्सान खाताको डेबिट पक्षमा, बाँकीलाई वासलातको सम्पत्तितर्फ देखाइन्छ। यसलाई नाफा नोक्सान खाताको डेबिट पक्षमा र वासलातको सम्बन्धित सम्पत्तिबाट घटाएर देखाइन्छ। यदि ट्रायल ब्यालेन्समा देखाइएको छ भने नाफा नोक्सान खाताको डेबिट पक्षमा मात्र देखाइन्छ। Acquired assets or prepaid expenses, त्यस्ता खर्चहरू जुन लेखा वर्षमा भुक्तानी गरिन्छ तर त्यसको फाइदा अर्को वर्षमा मात्रै हुन्छ भने त्यस्तो खर्चलाई अग्रिम भुक्तानी खर्च भनिन्छ। जस्तै बिमाको रकम अग्रिम भुक्तानी आगामी वर्षका लागि खर्च गरिन्छ। अर्को शब्दमा आगामी वर्षको लागि भुक्तानी गरिएका खर्चहरूलाई प्रिपेड एक्सपेन्सेस भनिन्छ। यसलाई एक्सपेन्सेस पेड इन एडभान्स अथवा अनएक्सपायर्ड एक्सपेन्सेस पनि भनिन्छ। यस्ता खर्चलाई ट्रेडिङ एकाउन्ट वा पीएल एकाउन्टको डेबिट पक्षमा यो वर्षमा खर्च भएको भाग खर्चको रूपमा देखाइन्छ भने खर्च नभएको बाँकीलाई ब्यालेन्स सिटको एसेट्समा देखाइन्छ। यदि प्रिपेड एक्सपेन्सेस ट्रायल ब्यालेन्समा समावेश गरिएका छन् भने त्यस्तो अवस्थामा अग्रिम खर्चहरूलाई केवल ब्यालेन्स सिटको एसेट साइडतर्फ मात्र देखाइन्छ। एक्वायर्ड इन्कम, यसै वर्षमा कार्य सम्पादन भइसकेको तर रकम प्राप्त भइसकेको छैन भने यस्तो आम्दानीलाई एक्वायर्ड इन्कम भनिन्छ। सम्बन्धित लेखा वर्षमा भएको आम्दानी यदि उठाउन बाँकी भएमा एक्वायर्ड इन्कम भनिन्छ। यदि ट्रायल ब्यालेन्समा मात्रै दिएको छ भने वासलातको सम्पत्ति पक्षमा मात्र देखाइन्छ। यसलाई नाफा नोक्सान खाताको क्रेडिटमा सम्बन्धित शीर्षकमा जोडिन्छ भने वासलातको सम्पत्तितर्फ देखाइन्छ। एडभान्स इन्कम, कुनै कार्य गर्नु वा सेवा प्रदान गर्नुभन्दा अगाडि नै सो बापतको रकम प्राप्त हुन्छ भने यसलाई अग्रिम आम्दानी भनिन्छ। एडभान्स इन्कम भनेको आगामी वर्षको आम्दानी हो। एडभान्स इन्कमलाई यदि ट्रायल ब्यालेन्समा दिएको छ भने ब्यालेन्स सिटको ल्याबिलिटिजतर्फ देखाइन्छ। यदि समायोजनमा दिएमा पीएल एकाउन्टको क्रेडिट पक्षमा सम्बन्धित शीर्षकबाट घटाइन्छ भने वासलातको दायित्वतर्फ देखाइन्छ। If advance income earned, पाकेको इन्कमलाई पीएल एकाउन्टको क्रेडिट पक्षमा र ब्यालेन्स सिटको ल्याबिलिटिजतर्फ रहेको अनअर्न्ड इन्कमबाट अर्न्ड इन्कम घटाउने। अन्य समायोजनहरू, other adjustment। Closing stock trading एकाउन्टको सीआरमा देखाइन्छ, ब्यालेन्स सिटको एसेट्समा देखाइन्छ। यदि ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दिएको छ भने ब्यालेन्स सिटको सम्पत्ति पक्षमा मात्र देखाइन्छ। यदि क्लोजिङ स्टकको भ्यालु अफ कस्ट प्राइस र भ्यालु अफ मार्केट प्राइस दुवै दिएको छ भने जुन कम छ त्यसलाई राख्नु पर्दछ। डिप्रिसिएसन पीएल एकाउन्टको डेबिट पक्षमा र ब्यालेन्स सिटको एसेट तर्फमा सम्बन्धित सम्पत्तिबाट घटाएर देखाइन्छ। यदि ट्रायल ब्यालेन्समा देखाएको छ भने पीएल एकाउन्टको डेबिट पक्षमा मात्र देखाइन्छ। Appreciation on fixed assets PL एकाउन्टको credit साइडमा देखाइन्छ, ब्यालेन्स सिटमा एसेट्समा सम्बन्धित सम्पत्ति जोडेर राखिन्छ। ब्याड डेब्ट्स पीएल एकाउन्टको डिआर साइडमा र ब्यालेन्स सिटको एसेट साइडमा डेप्टर्सबाट घटाएर राखिन्छ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने पीएल एकाउन्टको डेबिट साइडमा देखाइन्छ। प्रोभिजन फर डाउटफुल डेब्ट्स, शङ्कास्पद ऋणको लागि व्यवस्था, समायोजनमा दिएमा पीएल एकाउन्टको डेबिट साइडमा सम्बन्धित शीर्षकमा जोड्नु पर्दछ। ब्यालेन्स सिटमा सन्ड्री डेप्टर्सबाट घटाउनु पर्दछ। यदि ट्रायल ब्यालेन्समा दिएमा पुरानो कोषको रूपमा पीएल एकाउन्टको सीआर पक्षमा देखाइन्छ। इन्ट्रेस्ट अन लोन एडजस्टमेन्टमा दिएको छ भने ऋण भुक्तानी गर्न बाँकी ब्याजलाई पीएल एकाउन्टको डेबिट साइडमा राख्ने, ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा राख्ने। ट्रायल ब्यालेन्समा दिएको छ भने पीएल एकाउन्टको डेबिट साइडमा देखाइन्छ। ट्याक्स पेड एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिएमा पीएल एकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा देखाइन्छ। यदि ट्याक्स पेड लास्ट इयर भनी ट्रायल ब्यालेन्समा दिएको छ भने पीएल एप्रोप्रिएसनको डेबिट साइडमा देखाइन्छ। रिकन्सिलिएसन अफ एकाउन्ट एडजस्टमेन्टलाई हिसाब मिलान पनि भनिन्छ। एउटै कारोबारको दुई पक्षले अभिलेख राख्दा दुवै पक्षले आफ्नो तरिकाबाट लेखा राखी नाफा नोक्सान पत्ता लगाउँदछन्। जस्तै एले बीलाई सामान दिएको छ भने एमा जति बराबर घटेको हो त्यति बराबरले बीले आम्दानी बाँध्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ यस्तो अवस्था नआउन सक्छ। कहिलेकाहीँ फरक लेखाङ्कन पद्धतिले पनि यस्तो अवस्था सिर्जना हुने गर्दछ। यी दुई पक्षहरू बीचको लेखाङ्कन बीच भिन्नता पत्ता लगाई तिनीहरूको समायोजन गर्न जुन विवरण तयार गरिन्छ त्यसलाई नै रिकन्सिलिएसन अफ एकाउन्ट्स भनिन्छ। यदि रिकन्सिलिएसन अफ एकाउन्ट्स गरिएन भने त्यसबाट प्राप्त हुने नतिजा रिजल्ट्समा यथावत र विश्वसनीयता हुँदैन। त्यसैले समय समयमा हिसाब मिलान गर्नुपर्दछ। 1. नियन्त्रण लेखा र सहायक लेखा बीचको समायोजन। नियन्त्रण लेखा भनेको सम्पत्ति, दायित्व, स्वामित्व, अंश, आम्दानी, खर्च आदिको सम्पूर्ण लेखा समूहलाई प्रतिनिधित्व गर्ने लेखा हो। व्यवसायमा विभिन्न प्रकृतिका कारोबारहरू हुने गर्दछन्। त्यस्ता कारोबारहरूमध्ये समान प्रकृतिका कारोबारहरूलाई एकै ठाउँमा प्रविष्टि गर्ने गरिन्छ। तर यस्ता कारोबारहरूको छुट्टा छुट्टै सहायक खाता पनि तयार गर्ने गरिन्छ। जस्तै कुनै दिन एउटा व्यापारीले 20वटा विभिन्न व्यक्ति वा संस्थाहरूमा आफ्नो सामान बिक्री गर्यो भने त्यस्तो बिक्रीलाई नियन्त्रण लेखाले एकमुष्ट रूपमा अभिलेख राख्दछ भने सहायक लेखाले कुन ग्राहकलाई कति बिक्री गरिएको हो छुट्टा छुट्टै अभिलेख राख्दछ। नियन्त्रण लेखाले आर्थिक कारोबारहरूको एकमुष्ट प्रभावलाई देखाउँदछ। यसले सहायक लेखाले देखाएको कच्चाबारी ठिक छ कि छैन भनी जाँच गर्दछ। यदि नियन्त्रण लेखाले सेल अफ पावरबाट जम्मा कति प्राप्त भयो एकमुष्ट देखाउँदछ भने सहायक लेखाले डोमेस्टिक ग्राहकबाट कति, कमर्सियल ग्राहकबाट कति, इन्डस्ट्रियल ग्राहकबाट कति, इरिगेसन ग्राहकबाट कति छुट्टा छुट्टै अभिलेख राख्दछ। नियन्त्रण खाता मुख्य भयो भने सहायक खाता अरू भयो। सहायक खाताको जम्मा बराबर नियन्त्रण खाता हुनुपर्दछ। सहायक लेखालाई एकत्रित गर्ने हो भने नियन्त्रण लेखा बन्दछ। नियन्त्रण लेखाले देखाएको एकमुष्ट रकम सहायक लेखाले देखाएको विवरणहरूको जम्मासँग मिल्नुपर्दछ। यदि जोड गर्न गल्ती र पोस्टिङ छुट भएको छ भने मात्रै मिल्दैन। दैनिक रूपमा जुन प्रकृतिको कारोबार हुने गर्दछ तत्तत् खाताहरूमा त्यस्ता रकमहरूको प्रविष्टि गरिन्छ। नेपाल विद्युत प्राधिकरणको एकाउन्टिङ सफ्टवेयर CAIS मा रेभिन्यूको डाटा एम्पावरबाट, जिन्सीको डाटा इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टमबाट र सम्पत्ति डाटा सफ्टवेयर AMS बाट प्राप्त गरी लेखाङ्कन गर्ने गरिन्छ। नियन्त्रण लेखा र सहायक लेखाबीच मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक आदि विभिन्न समयमा भिडान गरी हेर्नुपर्दछ। सहायक खाताको जम्मा रकम बराबर नियन्त्रण लेखा नभए गल्ती पत्ता लगाई सुधार गर्नुपर्ने हुन्छ। ब्याङ्क रिकन्सिलिएसन। व्यावसायिक संस्थाले ब्याङ्कमा खाता खोलेर ब्याङ्क मार्फत कारोबारहरू सञ्चालन गर्दछ। व्यावसायिक संस्थाहरूको ब्याङ्क महल भएको नगद पुस्तिका प्रयोग गरी ती कारोबारहरूको अभिलेख राख्नुपर्दछ, जसलाई क्यासबुक भनिन्छ। अर्कोतर्फ ब्याङ्कले पनि आफ्ना ग्राहकहरूको जम्मा गरेको रकम र झिकेको रकमको अभिलेख राख्नका लागि एउटा पुस्तिका प्रयोग गर्दछ, जसलाई पासबुक भनिन्छ। क्यासबुकमा चढाइएका सबै कारोबारहरू पासबुकमा चढाइएका नहुन सक्छन्। त्यसैगरी पासबुकमा चढाइएका सबै कारोबारहरू पनि सबै नगद पुस्तिकामा नचढाइएको हुन सक्दछ। समयको अन्तराल, जानकारीको अभाव र अन्य कारणले गर्दा नगद पुस्तिका र पासबुकले देखाएको मौज्दातमा भिन्नता आउन सक्दछ। यसरी दुई पुस्तिकामा मौज्दातमा फरक पार्नुका कारणहरू पत्ता लगाई तिनीहरूको समायोजन गर्न व्यवसायले एउटा विवरण तयार गर्दछ, जसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। ब्याङ्क रिकन्सिलिएसन। व्यावसायिक संस्थाले ब्याङ्कमा खाता खोलेर ब्याङ्क मार्फत कारोबारहरू सञ्चालन गर्दछ। व्यावसायिक संस्थाहरूको ब्याङ्क महल भएको नगद पुस्तिका प्रयोग गरी ती कारोबारहरूको अभिलेख राख्नुपर्दछ, जसलाई क्यासबुक भनिन्छ। अर्कोतर्फ ब्याङ्कले पनि आफ्ना ग्राहकहरूले जम्मा गरेको रकम र झिकेको रकमको अभिलेखनको लागि एउटा पुस्तिका प्रयोग गर्दछ, जसलाई पासबुक भनिन्छ। क्यासबुकमा चढाइएका सबै कारोबारहरू पासबुकमा चढाइएका नहुन सक्दछन्। त्यसैगरी पासबुकमा चढाइएका सबै कारोबारहरू पनि सबै नगद पुस्तिकामा नचढाइएको हुन सक्दछ। समयको अन्तराल, जानकारीको अभाव र अन्य कारणले गर्दा नगद पुस्तिका र पासबुकले देखाएको मौज्दातमा भिन्नता आउन सक्दछ। यसरी दुई पुस्तिकामा मौज्दातमा फरक पर्नुका कारणहरू पत्ता लगाई तिनीहरूको समायोजन गर्न व्यवसायले एउटा विवरण तयार गर्दछ, जसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। एउटा निश्चित मितिमा नगद पुस्तिका र ब्याङ्क पासबुक बीचको मौज्दात फरक पर्न गएमा सोको हिसाब मिलान गर्नका लागि व्यावसायिक संस्थाले तयार पारेको विवरणलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। प्राय प्रत्येक महिनाको अन्त्यमा क्यासबुक र पासबुक बीच मिलान गरिन्छ। इन्टर युनिट रिकन्सिलिएसन। एउटै सङ्गठनको विभिन्न विभाग, शाखा, प्रशाखा आदि हुने गर्दछ। एउटा शाखा र अर्को शाखा अथवा एउटा इकाइ र अर्को इकाइबीच भएको कारोबारहरूको हिसाब मिलान गर्ने कार्यलाई अन्तरिकाई हिसाब मिलान भनिन्छ। केन्द्र र शाखा अथवा शाखा र शाखाहरूबीच कारोबार हुँदा पठाउने र पाउने दुवैले अभिलेख राख्नुपर्दछ। अभिलेखमा समान रकमले असर गर्नुपर्दछ र विपरीत इन्ट्री भए निल हुनुपर्दछ। यदि यस्तो नभएको पाइएमा यी दुई बीचमा फरक पर्नुका कारणहरू पत्ता लगाई समायोजन गर्ने कार्यलाई अन्तरिकाई हिसाब मिलान भनिन्छ। यो मिलान खास गरी त्रैमासिक, अर्धवार्षिक र वर्षको अन्तमा गर्ने गरिन्छ। Cost and financial account reconciliation। यदि सङ्गठनले वित्तीय र लागत लेखा गरी दुवै विधिको माध्यमबाट लेखा राख्ने गरेको छ भने दुवै लेखा विधिहरूको मान्यतामा केही विविधता देखिने भएकोले दुवै लेखा विधिहरूले निर्धारण गरेका नाफा नोक्सानमा भिन्नता देखिन जान्छ। यसरी नाफा नोक्सानमा भिन्नता पर्नका कारणहरू पहिचान गरी त्यस्ता कारणहरूको समायोजनबाट हिसाब मिलान विवरण तयार गरिन्छ। धरौटी खाता, पेस्की खाता हिसाब मिलान। धरौटी बापतको रकम अथवा जमानतको भेरिफाई गर्ने गरिन्छ। धरौटीको अवस्था कस्तो छ, धरौटी कसैले मासिसकेको छ कि अथवा ब्याङ्क जमानतको अवधि सकिसकेको छ कि जस्ता कुराहरू हेरी हिसाब मिलान गर्ने गरिन्छ। त्यसैगरी पेस्की बापतको रकम दिएको हो कि होइन भनी हिसाब मिलान गर्ने गरिन्छ। कृपया च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला र सुझावहरू पनि कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।